नयाँ नयाँ भिडियोको लागि रातो बटनमा थिची सब्स्क्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकन थिची नयाँ भिडियोको सुरुमै जानकारी पाउनुहोला। धन्यवाद।
दर्शकवृन्द नमस्ते, स्वागत छ यहाँलाई आजको यस नयाँ श्रृङ्खलामा। आज म केही समयको अन्तराल पछाडि यहाँहरूकै इच्छा चाहना वा सल्लाह सुझाव बमोजिम जन्मकुण्डली अध्ययनको कार्यक्रमलाई लिएर आएको छु। यहाँले अत्याधिक रुचाइदिनु भएको यस जन्मकुण्डली अध्ययन कार्यक्रम मैले पुनः सुरु गर्न पाउँदा म अत्यन्तै खुसी छु। मैले धेरै थोरै जति भए पनि यहाँहरूका समस्याका समाधान गर्न सकेँ वा आगामी दिनहरूमा गर्न सकौँ, मेरो लागि यही नै सबभन्दा ठुलो कुरा रहनेछ। र यहाँहरूले अहिलेसम्म म प्रति देखाउनु भएको माया स्नेह, यसको लागि म सधैँ आभारी रहनेछु। जनता नै जनार्दन हो, वा भनौँ जनता नै भगवान विष्णुको स्वरूप हो। त्यसकारण मेरो दर्शक नै मेरो लागि विष्णु स्वरूप, जनार्दन स्वरूप हो। उहाँहरूको सल्लाह सुझाव वा भनौँ उहाँहरूको इच्छा चाहनालाई मैले नबुझ्ने पक्कै पनि कुरै भएन। त्यसकारण यहाँहरूकै इच्छा चाहना बमोजिम म यस जन्मकुण्डली अध्ययनको कार्यक्रमलाई फेरि निरन्तरता दिनेछु। यसै क्रममा मैले आज पनि यहाँहरूकै जन्मकुण्डलीमध्ये केही जन्मकुण्डली रोजेको छु। आउनुहोस् अब हामी जन्मकुण्डली अध्ययनतर्फ लागौँ। आजको जन्मकुण्डलीमा पहिलो कुण्डली रहेको छ समी पोखरेल भन्नुभएको छ। उहाँको जन्ममिति रहेको छ 26 गते चैत्र महिना 2066। जन्म समय रहेको छ रातिको 2:20 भन्नुभएको छ र जन्मस्थान चाँगु नारायण काठमाडौँ भनेर लेख्नु भएको छ। सायद यो उहाँको मातापिता मध्ये कसैले पठाउनु भएको होला। नानी सानै उमेरको हुनुहुन्छ, 11-12 वर्षको हुनुहुन्छ। भनेपछि आउनुहोस् उहाँको मातापिताले उहाँको बारेमा के चाहिँ जान्न खोज्नु भएको छ। उहाँको जन्मकुण्डली बनेर आइसक्यो। उहाँको सरस्वती जन्मकुण्डली हेर्दा वैशाख कृष्ण नवमी तिथि उपरान्त दशमी तिथि, दशमी तिथिको जन्म, वैशाख कृष्णको बिहिबारको रात्रिको जन्म छ। उहाँको रात्रिको 2:20 चन्द्रमान अनुसार बिहिबार र सूर्यमान अनुसार शुक्रबारको बिहान मानिन्छ। दर्शकवृन्द, अब उहाँको मकर लग्न मकरै राशि रहेको छ भने उहाँको नाम खोबाट आउँछ, श्रवण नक्षत्रको चतुर्थ पाउ सरस्वती। अब उहाँको कुण्डली हेर्दा लग्नमा चन्द्रमा रहेको छ, बुध र शुक्र केन्द्रमा रहेको छ चतुर्थ भावमा भने सप्तम भावमा मङ्गल ग्रह रहेको छ। यसले गर्दाखेरि उहाँलाई सप्तम माङ्गलिक गराएको छ। द्वितीय भावमा देवगुरु बृहस्पति रहेको छ। यस्ता मान्छेको वाणी अत्यन्तै सुमधुर रहन्छ भने बेला बेलामा यस्ता व्यक्तिहरू अरूको नजरमा अलि छुच्चो पनि साबित हुन्छन्, किनकि जसको वाणीमा देवगुरु बृहस्पति रहेको छ उसले झुटो कुरा बोल्दैन। उसले जे देखेको छ, जे मनमा लागेको छ अगाडि नै प्वाक्क बोलिदिन्छ। त्यसले गर्दा कतिपय मान्छेलाई सत्य तितो लाग्न सक्छ। त्यसले गर्दा उहाँको वाणी कसै कसैलाई नराम्रो पनि लाग्न सक्छ। सरस्वती उहाँको कुण्डली हेरिसकेपछि अब हामी आउनुहोस् उहाँको प्रश्नतिर लागौँ। उहाँको पहिलो प्रश्न रहेको छ भाग्य कस्तो छ भन्नुभएको छ। भाग्य भावको स्वामी शनि ग्रह, भाग्य भावमा शनि ग्रह अवस्थित छ भने भाग्य भावको स्वामी बुध ग्रह केन्द्रमा बसेको छ, चतुर्थ भावमा शुक्रसँग बसेको छ। त्यसले गर्दाखेरि उहाँको भाग्यलाई राम्रो नै मान्नुपर्ने हुन्छ र शनि अवस्थित भएको हुनाले उहाँको भाग्योदय केही ढिला गरेर यानि कि उहाँको जीवनको 36औं वर्षमा भाग्योदय प्रबल हुने देखिन्छ भने उहाँको नवम भावको स्वामी बुध ग्रह भएको हुनाले 26 वर्षमा पनि उहाँको एकपटक भाग्योदय सुरु हुन्छ र यो भाग्यले पुरा साथ दिने भनेको, भाग्योदयको पूर्ण फल पाउने भनेको 26औं वर्ष 36औं वर्षमा रहनेछ। दर्शकवृन्द, समी पोखरेलका माता पिता अभिभावक जो यो कार्यक्रम हेर्दै हुनुहुन्छ, यहाँले सोध्नुभएको प्रश्नको भाग्योदयको मैले यहाँलाई बताइदिएँ। अब यहाँको अर्को प्रश्न रहेको छ, शिक्षा कहाँसम्म पुग्छ, कस्तो हुन्छ भन्नुभएको छ। शिक्षा भावको स्वामी केन्द्रमा बसेको छ, त्यसले गर्दाखेरि र अंशवाइज पनि शिक्षा भावको स्वामी राम्रो छ, यसमा कुनै सन्देह छैन। र यहाँको समी पोखरेलको कुण्डलीमा एकपटक उहाँको उमेरको लगभग 18-19 वर्षको उमेरमा पुगेपछि शिक्षा केही बाधित हुने देखिन्छ। सरस्वती हेर्दा हाम्रो अहिलेको शिक्षा पद्धति अनुसार +2 पछाडि जब उच्च शिक्षाको लागि उहाँ प्रयास गर्नुहुन्छ, सो बेलामा हुनसक्छ उहाँको +2 को सब्जेक्ट र उच्च शिक्षाको सब्जेक्ट परिवर्तन हुनसक्छ, वा भनौँ केही शिक्षामा बाधा लाग्ने, केही विश्राम हुने, रुकावट हुने देखिन्छ। त्यो बेलामा केही ध्यान दिनुहोला, अन्यथा त्यो बेलाभन्दा अगाडिसम्म शिक्षामा कुनै त्यस्तो नराम्रो केही पनि छैन। र अर्को उहाँको अन्तिम प्रश्न रहेको छ, वैवाहिक जीवन कस्तो रहन्छ, विवाह कुन उमेरमा हुन्छ भन्नुभएको छ। मैले सुरुमा पनि भने उहाँ सप्तम माङ्गलिक हो। माङ्गलिक कुण्डलीलाई कुण्डली मिलान नगरिकन विवाह गर्दाखेरि केही समस्याहरू आउन सक्ने सम्भावना प्रबल रहन्छ। त्यसले गर्दाखेरि जहिले पनि विवाह गराउनुहुन्छ वरको र वधुको कुण्डली मिलान गराएर, एकजना जान्ने विद्वानबाट कुण्डली मिलान गराएर मात्रै विवाह अगाडि बढाउनुहोला। उहाँको लग्नमा सप्तममा मङ्गल रहेको हुनाले, माङ्गलिक भएको हुनाले केही ढिलो गरेर विवाह हुने, विवाहका प्रस्तावहरू आउने, तर ती प्रस्तावहरूमा कुनै पनि टुङ्गो नलाग्ने अवस्था रहिरहन्छ भने उहाँको कुण्डलीमा पहिलो विवाहको योग 28 देखि 30 वर्षको उमेरमा देखिएको छ भने दोस्रो विवाहको योग 36 देखि 38 वर्षको उमेर, उहाँको 36 देखि 38 वर्षको उमेरमा दोस्रो विवाहको योग देखिएको छ। र सप्तम माङ्गलिक भएको हुनाले मैले अघि नै पनि भने विवाह गर्दा कृपया कुण्डली मिलान गरेर मात्रै गर्नुहोला। धन्यवाद समी पोखरेलज्यू। र अब अर्को कुण्डली अध्ययन गर्ने क्रममा कुण्डली आएको छ सम्राट दङ्गाल भन्नुभएको छ, ठेगाना राख्नुभएको छ अमेरिका विस्कन्सिन सिटी भन्नुभएको छ र उहाँको जन्ममिति रहेको छ 28 डिसेम्बर 2011, जन्म समय रहेको छ बिहानको 8:36। आउनुहोस् उहाँको जन्मकुण्डली तयार गरौँ र जन्मकुण्डलीले के भन्छ र उहाँको प्रश्न के छ त्यतातर्फ लागौँ। दर्शकवृन्द, सम्राट दङ्गाल अमेरिकाबाट जन्मकुण्डली अध्ययनको लागि पठाउनु भएको थियो र आजको दोस्रो कुण्डली पनि हाम्रो साना साना बाबु नानीकै परेको छ। 2011 को उहाँको जन्म, सानै हुनुहुन्छ, 9-10 वर्ष कट्नु भएको छैन। पक्कै पनि उहाँको मातापिताले पठाउनु भएको होला। उहाँको जन्मकुण्डली तयार भएर आइसक्यो। पौष शुक्ल चतुर्थी तिथि, बुधबारको जन्म, उहाँको मकर लग्न मकरे राशि। दर्शकवृन्द, आज मकरको संयोग परेको छ। अघिल्लो जन्मकुण्डली पनि मकर राशिकै थियो, मकर लग्नकै थियो र यो पनि मकर लग्न मकर राशिकै पर्न आएको छ। धनिष्ठा नक्षत्रको द्वितीय चरणको जन्म रहेको छ। गीबाट उहाँको नामाक्षर सुरु हुन्छ। अब उहाँको सरस्वती कुण्डली हेरौँ। मकर लग्नमा चन्द्रमा शुक्रको युति छ। त्यस्तै केन्द्रको चतुर्थ भावमा बृहस्पति, देवगुरु बृहस्पति अवस्थित छ भने दशम भावमा शनि ग्रह विराजमान छ। त्यस्तै बुध र राहु आय भावमा बसेको छ एकादश भावमा भने सूर्य व्ययपति व्यय भावमा गएर द्वादश भावमा बसेको छ। त्यस्तै मङ्गल अष्टम भावमा बसेको छ। दर्शकवृन्द, आज धेरै कुरा संयोग मिलिरहेको छ। पहिलो जन्मकुण्डली पनि माङ्गलिक जन्मकुण्डली थियो भने अब यो दोस्रो जन्मकुण्डली पनि अष्टम माङ्गलिक जन्मकुण्डली परेको छ। आउनुहोस् उहाँको जन्मकुण्डली अनुसार उहाँको प्रश्नको जवाफ दिनतिर लागौँ। सोध्नु भएको छ पढाइ कस्तो रहनेछ भनेको छ भनेर सोध्नु भएको छ।
उहाँलाई अहिले सम्राट दङ्गाललाई राहुको दशा चलिरहेको छ। मैले उहाँ अमेरिका अवस्थित हुनुहुन्छ, त्यसकारण उहाँको ग्रह दशाहरू पनि मैले अङ्ग्रेजी साल महिना तारिकमै बताउँदैछु। कृपया यो कुरालाई ध्यान गर्नुहोला। अहिले सम्राट दङ्गाल बाबुलाई राहुको दशा चलिरहेको छ र राहुको दशामा शनिको अन्तर चलिरहेको छ। त्यसकारण यो 2023 सालको जुनसम्म राहुको दशामा शनिको अन्तर चलि नै रहनेछ भने यो अवधिमा जब जब बाल्य अवस्थामा राहुको दशा चल्छ तब तब यसले सबभन्दा धेरै शिक्षामा बाधा पुर्याउँछ। दर्शकवृन्द, यो कुरा यहाँले जानिराख्नुहोला। जति पनि एउटा बाल्यकालमा बाल्य अवस्थामा राहुको दशा चल्दछ त्यो बेलामा बच्चाको पढाइमा बाधा हुने, पढ्न मन नलाग्ने, पढाइ बिग्रदै जाने यस्ता अवस्थाहरू धेरै आउने देखिएको छ। त्यसकारण पढाइमा केही मातापिताले विचार पुर्याउनुहोला, आफू अगाडि बसेर आफूले नै टेक केयर गर्नुहोला। केही समय पश्चात त्यो अवस्था सुधार हुँदै जाने देखिन्छ भने पछिको लागि अब उच्च शिक्षासम्मको लागि हेर्दा उच्च शिक्षाको लागि त्यस्तो केही बाधा देखिएको छैन। उहाँको 23 सालको जुन पछाडि 2023 सालको जुन पछाडि क्रमिक रूपमा शिक्षामा सुधार हुँदै जाने देखिन्छ। यसको लागि यहाँले माता वा पिताले निरन्तर रूपमा सँगै बसेर बच्चालाई एउटा मोटिभेसन दिने काम, प्रेरणा दिने काम, उत्प्रेरणा दिने काम गर्नुहोला ताकि बच्चाको मनोबल नघटोस्। यो कुरा विचार गर्नुभयो भने यहाँको बाबुको शिक्षा पक्कै पनि राम्रो भएर जानेछ। अब अर्को प्रश्न सोध्नु भएको छ, कुनै ठुलो रोग त लाग्ने होइन भन्नुभएको छ। अब यहाँ हेरौँ, रोगपति गएर बुध गएर राहुसँग बसेको छ। यहाँको कुण्डलीमा हेर्दा आँखा सम्बन्धी केही रोग देखिन सक्छ, आँखासँग सम्बन्धित केही खराबी देखिन सक्छ। द्वादश भावमा सूर्य बसेको हुनाले विशेष गरेर देब्रे आँखासँग सम्बन्धित केही समस्याहरू आउन सक्छ। यो कुरामा विचार पुर्याउनुहोला। र बाबुलाई अलिकति चिसो कफजन्य पीडाहरू हुने देखिन्छ, सो कफजन्य पीडाबाट जोगाउनुहोला। कुण्डलीमा जटिल रोग लाग्ने योग त देखिएको छैन। उहाँलाई सानै उमेरदेखि खानामा अलिकति परहेज गराउनु भयो भने, भनाइको मतलब सात्विक खानातिर लगाउनु भयो भने उहाँको स्वास्थ्य सबल हुँदै जानेछ। जति खानामा परहेज गरिँदैन त्यति स्वास्थ्यले साथ छोड्दै जानेछ। यो कुरालाई विचार गर्नुहोला मातापिताले। र देब्रे आँखा, हड्डी र कफजन्य समस्याहरू देखिनेछन् र जटिल समस्या कुनै पनि कुण्डलीमा देखिएको छैन। अब अर्को प्रश्न रहेको छ, मातापितासँगको सम्बन्ध कस्तो रहन्छ भन्नुभएको छ। मातापितासँगको सम्बन्ध हेर्दाखेरि मातासँगको सम्बन्ध अत्यन्तै सुमधुर देखिन्छ। मातासँगको सम्बन्ध चन्द्रमासँग शुक्र केन्द्रमा बसेको छ, लग्नमा बसेको छ। उहाँको सबभन्दा धेरै कुरा मिल्ने मातासँग नै हो। मातासँग मित्रवत व्यवहार हुन्छ, साथीको जस्तो उहाँले सबै कुरा मातालाई नै आफ्नो मनका कुराहरू खोल्ने गर्नुहुन्छ। पितासँग केही दूरी रहनेछ, केही मनमुटावको अवस्था रहनेछ भने कालान्तरमा गएर उहाँको जति उमेर बढ्दै जान्छ कालान्तरमा गएर पितासँग केही दूरीको अवस्था, केही विच्छेदको अवस्था, पितासँग टाढिने यस्तो अवस्था उहाँको कुण्डलीमा देखिएको छ सम्राट दङ्गालज्यूको। त्यसकारण यहाँको अभिभावक जो पनि हुनुहुन्छ अहिले यस कार्यक्रम हेर्दै हुनुहुन्छ भने यो कुरालाई विचार गर्नुहोला। अरू सम्बन्धमा त्यस्तो नराम्रो केही पनि देखिँदैन। सन् 2030 सालतिर यहाँको कुण्डली अनुसार सन् 2030 सालतिर सम्राट दङ्गालका पितालाई केही स्वास्थ्यमा नराम्रो हुने योग देखिएको छ। सन् 2030 मा अलिकति सावधानी अपनाउनुहोला। अरू समग्र यहाँको कुण्डली अत्यन्तै राम्रो छ।
आफ्नो जन्मकुण्डली पठाउनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा आफ्ना आफन्तहरूका जन्मकुण्डली पनि यसरी नै पठाएर विभिन्न जिज्ञासाका समाधानहरू पाउनुहुनेछ भन्ने मैले आशा लिएको छु। र जन्मकुण्डली अध्ययनको कार्यक्रमलाई अगाडि बढाउने क्रममा अर्को जन्मकुण्डली लिन गइरहेको छु। यो जन्मकुण्डली रहेको छ दर्शकवृन्द 12 पर्साबाट भन्नुभएको छ। उहाँले नाम के राख्नुभएको छ? सन्तोष खत्री भन्नुभएको छ। सन्तोष खत्री 12 पर्साबाट उहाँको जन्ममिति रहेको छ 2044 साल 11 महिना 17 गते। जन्म समय रहेको छ रातको 10 बजेर 10 मिनट, 12 पर्सामा जन्म भएको भन्नुभएको छ। आउनुहोस्, उहाँको जन्मकुण्डली कस्तो तयार हुन्छ हेरौँ। दर्शकवृन्द, सन्तोष खत्रीज्यूको जन्मकुण्डली तयार भएर आइसक्यो। उहाँले दिनुभएको जन्ममिति र जन्म समय अनुसार उहाँको जन्म फाल्गुन कृष्ण त्रयोदशीको दिन भएको रहेछ, सोमबारको दिन, तुला लग्न कर्कट राशि हुनुहुन्छ भने उहाँको पुष्य नक्षत्रको चतुर्थ चरण डाबाट नामाक्षर सुरु हुन्छ। अब उहाँको कुण्डलीमा ग्रह स्थिति के छ हेरौँ। तुला लग्नको कुण्डली शनि र मङ्गल पराक्रम भावमा युति बनाएर बसेको छ भने बुध केन्द्रको चतुर्थ भावमा बसेको छ, पञ्चम भावमा सूर्य अवस्थित छ भने सप्तम भावमा बृहस्पति र शुक्र, देवगुरु र दैत्यगुरु बृहस्पति र शुक्र सप्तम भावमा रहेको छ भने दशम भावमा चन्द्रमा केमद्रुम योगको साथ रहेको छ। यो भन्नुको मतलब चन्द्रमा दशम भावमा एक्लै बसेको छ र चन्द्रमाको अगाडि र पछाडि कुनै पनि ग्रह छैन। यस्तो अवस्थामा चन्द्रमालाई केमद्रुम दोष लाग्दछ। यो केमद्रुम दोष भनेको के हो भन्ने कुरा म आगामी दिनहरूमा यहाँहरूलाई बताउँदै जानेछु विस्तृत रूपमा। भने आजको यस जन्मकुण्डली अध्ययनमा म सन्तोष खत्रीको प्रश्नतिर लागौँ। उहाँको प्रश्न अनुसार अहिलेसम्म बिहे भएको छैन, बिहे कहिले होला त गुरुजी भनेर सोध्नु भएको छ। उहाँको जन्मकुण्डली अनुसार पहिलो विवाहको योग 78 सालको माघदेखि 69 सालको फागुनसम्म रहेको छ। सन्तोष खत्रीजी, यहाँले यस कार्यक्रम हेर्दै हुनुहुन्छ भने यहाँको विवाहको लागि पहिलो योग भनेको 78को माघदेखि 79को फागुनसम्म रहेको छ। यहाँले विवाहको तयारी सोही अनुसार गर्नुहोला। यहाँको विवाहको योग आएको छ। र अर्को प्रश्न रहेको छ उहाँको, पैसा कमाउन सकेको छैन भन्नुभयो है। जीवनको 34औं वसन्त पार गरिसक्नुभयो, पैसा कमाउन सक्नुभएको छैन भन्नुभएको छ। र उहाँको पैसा कमाउने योग के छ त भन्दा आय भावको स्वामी सूर्य पञ्चम भावमा बसेर आय भावलाई नै हेरिरहेको छ भने पञ्चम भावमा शनिको दृष्टि परेको छ। त्यसकारण यहाँको आयमा रुकावट त पक्कै पनि छ, थायी रूपमा आय आम्दानीको बाटो केही पनि छैन। यहाँले कुनै कार्य गर्नुहुन्छ, व्यापार व्यवसाय वा जागिर गर्नुहुन्छ भने त्यो पनि धेरै लामो समयसम्म टिकिरहेको छैन र यो टिक्ने पनि देखिँदैन, किनकि आयपतिलाई शनिको दृष्टि तृतीय पूर्ण दृष्टि परिरहेको छ। त्यसले गर्दाखेरि जब जब यहाँको आय आम्दानीको बाटोहरू खुला हुँदै जान्छन् तब तब फेरि त्यो बाटाहरू आफसे आफ बन्द हुने क्रम पनि भइ नै रहन्छ। त्यसकारण यहाँले सूर्यको उपासना गर्नुहोला र शनिबारको दिन पिपलको जरामा जल चढाउनुहोला। यसले गर्दा यहाँलाई धेरै लाभ रहनेछ भने यहाँको अर्को प्रश्नतिर लागौँ। उहाँको अर्को प्रश्न रहेको छ, हरेक कार्य विलम्ब हुन्छ किन होला भन्नुभएको छ। यहाँको कार्य विलम्ब हुने प्रमुख कारण मैले अघि नै भनेको केमद्रुम योग नै प्रमुख कारण देखिन्छ। सन्तोष खत्रीजी, यहाँको चन्द्रमा दशम भावमा गएर एक्लै बसेको छ र केमद्रुम नामक दुर्योगले गर्दा यहाँलाई कुनै पनि काममा मन थिर भन्ने छैन। यहाँको काममा मन थिर नहुने, मन एकाग्र नहुने हुने बित्तिकै यहाँलाई सो कार्यबाट आत्मसन्तुष्टि पनि हुँदैन। आत्मसन्तुष्टि नहुने बित्तिकै त्यो कार्य लामो समयसम्म टिक्दा पनि टिक्दैन। र जब यहाँले काम नै राम्रोसित गर्नुहुन्न, कुनै एउटा काममा थायी रूपमा लाग्नुहुन्न अथवा चाहिँ कुनै एउटा काममा पूर्ण रूपमा समर्पित हुनुहुन्न, तबसम्म यहाँलाई आय आम्दानीको कुनै पनि मार्ग खुल्ला हुँदैन। अब यहाँले अघि नै सोध्नुभएको मेरो आय आम्दानी के छ भन्ने कुरा र यो अहिलेको कुरा कसरी जोडिन आयो त भन्दा, यहाँको केमद्रुम योगले गर्दा यहाँलाई कर्म राम्रोसँग गर्न दिएन, कर्ममा रुकावट आयो, हरेक कुरा बाधा व्यवधान आयो र हरेक कुरा बाधा व्यवधान आउने बित्तिकै आय आम्दानीमा पनि बाधा व्यवधान आयो। यसरी हेर्नुपर्छ। त्यसकारण चाहिँ यहाँले सकेसम्म मनलाई थिर गराउनुहोला। मनलाई थिर गराउनलाई सोमबार शिवजीलाई जल चढाउनुहोला। र यहाँको लागि अर्को एउटा उपाय भनेको छिटो विवाह, शीघ्र विवाहको लागि एउटा मन्त्र छ, पत्नी मनोरमाम देही मनोवृत्तानुसारिणीम तारिणीम दुर्ग संसार सागरस्य कुलोद्भवाम। दैनिक रुद्राक्ष मालाबाट एक माला यो मन्त्र जप्ने गर्नुहोला। यहाँको शीघ्रातिशीघ्र विवाहको योग आउनेछ र असल पत्नी पाउनुहुनेछ यहाँले। र यहाँले दुई तीनवटा कार्य गर्नु पर्यो। एउटा शिवलिङ्गलाई जल चढाउने, अर्को पिपलको वृक्षमा शनिबार जल चढाउने र दैनिक पत्नी मनोरमाम यस मन्त्रलाई एक माला पाठ गर्ने। यति गर्नाले यहाँको आय आम्दानी, शीघ्र विवाह, रोकिएका कामहरू पूर्ण हुने, यी सबै समस्याको समाधान हुनेछ। दर्शकवृन्द, समयको पाबन्दीले गर्दा मैले आज बाँकी कुण्डलीहरूलाई यहाँहरू समक्ष पेश गर्न सकिनँ। अब अर्को कार्यक्रममा म फेरि यहाँहरूका जन्मकुण्डली अध्ययन लिएर र यहाँहरूको जिज्ञासा र समस्याको समाधान लिएर आउने नै छु। यदि यहाँहरू पनि आफ्नो जन्मकुण्डली अध्ययन गराउन चाहनुहुन्छ र आफूलाई भोगिरहेका परिरहेका समस्याका समाधानहरू चाहनुहुन्छ भने तल कमेन्ट बक्समा गएर आफ्नो नाम, जन्ममिति, जन्म समय र जन्मस्थान उल्लेख गर्नुहोला र बढीमा 3वटा प्रश्न राख्नुहोला। म आगामी कार्यक्रमहरूमा यहाँको जन्मकुण्डली र यहाँको प्रश्नको समाधान लिएर आउने नै छु। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।